निधार झसङ्ग हुन्छ, यसो निधार केही झल्काउँछ, झसङ्ग हुन्छ।
यो घर चाहिँ कसले बनाएको खासमा?
भाइहरूले बनाइदिएछ, माइतीले।
माइतीले बनाइदिएको हो?
अब भाइ पनि एउटा भाइ नसरेको छ, बिहे भइहाल्यो। कान्छो भाइ एउटा छ, घर आउँछन् कि भन्ने यसो जाउँला भन्ने होइन, यहाँनिर सहरिया छ भन्छन्, फेरि गर्ने होला के गर्ने होला। बाँधेको बस्दै यो भैँसीको लै थोका लाएको भए खाँदै खाएन, यी त्यहाँ ल्याएर बाँधेको ती रातभरि। आज हिजो र आज पनि साह्रो नै काल तानेर आज चाहिँ यहाँ गएर बसेँ। बस्ती यो कानमा बसेर मलाई निन्द्रा लागेको छ। यहाँ आउँछन् सरकार घुम्ती कपडा परिवार कुरा यहाँ पनि आएको आएन। यस्तो साथ बाहिर बसेको बाहिर यहाँ पनि साह्रो भइसक्यो। यहाँ कहाँ अहिले पनि भैँचालो आएको छ।
अब आउँदैन, पिर नगर्नुहोस्, अब धेरै ठुलो त आउँदैन, आउँदैन पहिलाको जस्तो।
होइन, त्यस्तो आउँदैन,
यहाँ चाहिँ यता आउँछ अरे बाबु।
हजुर आउँदैन, अरूले हामीलाई आउँदैन हो, त्यसमा अलिअलि हल्लिन्छ, आउँदैन।
त्यस्तो ठुलो आउँदैन आमा, अलिअलि हल्लिन्छ, ठुलो चाहिँ आउँदैन।
हजुर
अनि तल बाँड्न आइरहेछन्, राहत बाँड्न आइरहेछन् सामानहरू फेरि।
हजुर कोही हुनुहुन्छ? हामी
त्यहाँ बोकेर ल्याउनु एक मुठी लगिदिनु।
ए ठिक छ, हामी कोही छैन अहिले।
कोही छैन बोकेर।
नातिनीहरू कुर्न लागेको त्यतिर गइदिन्छ।
ए सानो सानो हो भने त हामी पठाउँछौँ यहाँ कोहीले यहाँ भयो भनेदेखि नजिकै हामी गाडी लिएर आएको छौँ।
यो सबिना रकी भन्ने, चरेला भन्ने सबिना यता छन् कि भेटेर ल्यायो कि
हजुर हजुर आउँछन् होला, बोलाउनु त गएको छ अहिले।
अलिकति बाघ जस्तो घर यति माथि भने यिनी मात्रै गएको के भो के भो सपना जस्तो छ, भैँचालो आए जस्तो भइरहेको।
अब घर कसले बनाउँछ त?
कसले बनायो थाहा बनायो जे छ दुईटै भाइहरू हो। एउटा भाइ बुढो भइहाल्यो, आँखा देख्दैन हुन्छ। मेरो त्यो काम भयो भने त एउटा ससुराली गएको उता आएकै हुन्छ। भदौ आएपछि बिल्ला पस्यो भन्छ माथि। अहिले चाहिँ के रहले बाबा तिर्की बाबु ऊ यो नानीले चाहिँ चिने होला। ऊ नानी कहाँ तिमीले त चिने होला है तिर्के भन्ने, त्यो यो कुमार भन्ने क्या पर्खा चौदेखि माथि क्या, भैरोको छोरी क्या, भैरोका छोरीहरू भन्ने क्या चिनिया छ हामीले तिर्काहरूको।
हजुर
त्यो पर्खाल चौकदेखि माथि क्या, त्यो के भैरोको छोरी क्या, उहाँ बिहा छ है पुतली भन्ने। उनीहरूको सबै दुइटै नयाँ गाउँ होइन, यहाँ माथि छ पर्खाल चौकमा हाँडी गाउँ। यो कुमार भन्ने के कुमार, सन्तोष कुमार
चिन्दैन।
ठिकै छ।
चिनेन होला माथि। उनीहरूको पनि त्यस्तै छ, भाइहरूले बनाएको घर छैन अरे, बाहिरै बसिछन् रे।
हजुर
भेट्न आयो कि
सबैको त्यस्तै घर रहेछ नि त आमा है। हेर्नु त माथि पनि त्यस्तै रहेछ।
उनीहरूको झरा उनीहरू अब घर यस्तो ठुलो हाम्रो यतापट्टि गइदिइहाल्यो कि एकैचोटिमा गइदिइहाल्यो। उतापट्टि गएपछि त्यो टायरले बिस्तारै झर्दैछ। अब त्यहाँ जानु हुँदैन रहेछ,
हुँदैन हुँदैन।
हुँदैन हुँदैन, नजानु
झ्याप्पै पुरिया छ त्यो
नजानु त्यो फेरि अझै अर्को होइन।
धान रहेछ, त्यो धान छर्लङ झुलुङ भइहाल्यो।
माथि जानु पाउँदै।
जाउँ न त, एउटा घर जाउँ अझै।